हरेक दिन तपाईमा सबभन्दा राम्रो कुन कुरा घटित हुन्छ? जिन्दगी। हरेक क्षण घटित हुने सबभन्दा राम्रो कुरा के हो? यो श्वास तपाईँ भित्र आउँछ। के तपाईँ यसका लागि धन्य हुनुहुन्छ? हुनुहुन्न। किन? यो एकदम सामान्य कुरा हो। तर त्यो दिनसम्म, त्यो एक दिनसम्म जब श्वास भित्र लिन अप्ठ्यारो हुन्छ। मैले तपाईँलाई केही कुरा भन्नु छ। म तपाईँलाई केही कुरा बुझाउन पुनः प्रयास गर्दैछु। यदि मैले त्यसमा मद्दत गर्न सकेँ भने हो, म त्यही नै गर्नेछु। तपाईँले सोच्नुपर्ने केही नयाँ दृष्टिकोण। तपाईँलाई थाहा छ तपाईँको जीवन कसरी सुरु भयो? त्यो पहिलो श्वास लिएसँगै जीवन प्रारम्भ भयो। यो त्यसरी नै हुनुपर्छ। बाहिर श्वास फेर्नलाई त श्वास हुँदैन। जब तपाईँ जन्मिनुभयो त्यसभन्दा अघि सायद तपाईँका आमा बाबु छोरा जन्मिन्छ कि छोरी भनेर उत्साहित हुनुहुन्थ्यो होला। तर तपाईँ जन्मिनु भएको क्षणमा छोरा हो कि छोरी भनेर कसैले पनि ध्यान दिएको थिएन। ध्यान त एउटै कुरामा थियो, श्वास लिइरहेको छ कि छैन। श्वास फेरेको छैन भने समस्या भयो। डाक्टरले तपाईँलाई उचालेर प्याट्ट पिट्छन्। सबैजना त्यो च्या सुन्न चाहन्छन्, किनकि त्यसको अर्थ हो तपाईँ श्वास फेरिरहनु भएको छ। यदि अस्पतालमा जन्मेर श्वास नफेर्नु भएको भए तपाईँलाई घर लगिँदैन थियो। त्यति शक्तिशाली छ यो श्वास। यो आउँछ र जान्छ, यो आउँछ र जान्छ, यो आउँछ जान्छ, आउँछ जान्छ। भगवानले जानुन् कतिचोटि आउँछ जान्छ औसत रूपमा। तर तपाईँ यसबारेमा सोच्नुहुन्न। सफलता, असफलता। असफल भए भने समस्या हुन्छ, होइन त? अनि तपाईँको ध्यान कहाँ थियो? मेरो जागिर, मेरो जिन्दगी, मेरो भविष्य, मेरो सफलता। अनि मैले भनेको आभार चाहिँ तपाईँको जीवनमा महत्त्व राख्ने सबभन्दा सरल कुराको हो। यो श्वास जस्तै, यो जीवन जस्तै तपाईँ जीवित हुनुहुन्छ। यदि कृतज्ञता तपाईँका सपनाहरूको पूर्तिका निमित्त मात्र हुने हो भने तपाईँ पूर्ण रूपले कृतज्ञ हुन सक्नुहुन्न।